एउटा डायलग चलेगा?
ल है त, स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदियो भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत, ब्ल्याङ्क चेकको साथै जानुपर्छ भन्ने।
हल्दिउँ त, हात हल्लाइदिउँ त। ए मेरो हजुरको तर्फबाट यहाँहरू सबैजनालाई मेरो न्यानो अभिवादन। र यही भदौ गते, भदौको 16 गते लाग्दैछ, यहाँहरू सबैजनालाई थाहा छँदैछ होइन। जसरी पहिला पहिला मलाई र मैले खेलेको
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हल्दिउँ त, हात हल्लाइदिउँ त। ए मेरो हजुरको तर्फबाट यहाँहरू सबैजनालाई मेरो न्यानो अभिवादन। र यही भदौ गते, भदौको 16 गते लाग्दैछ, यहाँहरू सबैजनालाई थाहा छँदैछ होइन। जसरी पहिला पहिला मलाई र मैले खेलेको चलचित्रहरूलाई यहाँहरूले माया गर्नुहुन्थ्यो, त्यसै गरी पहिलोचोटि निर्देशन गरेको चलचित्र ए मेरो हजुर दुईलाई पनि यहाँहरूले माया गर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु। माया गर्नुहुन्छ भने कृपया ताली बजाइदिनुहोस्। यति मायाले त पुगेन मलाई, आधीको बज्यो यता अगाडि बस्ने दिदीबहिनीहरूको, पछाडि त खै बजेन त, फेरि बजाइदिने हो कि त? पर बस्नु भएकोहरू सबैजनाले हात उठाएर प्लिज समर्थन जनाइदिनुहोस्। Thank you so much. र यहाँहरू सबैजनालाई तिजको उपलक्ष्यमा हार्दिक शुभकामना, ह्याप्पी तिज छ। सदैव आफ्नो महान पर्व हाम्रो संस्कार संस्कृतिलाई हामी सबैजनाले बचाइराख्नुपर्छ। यसै गरी हामी जो विवाहित हुनुहुन्छ, यसै गरी हाम्रो सिउँदोको सिन्दुर, यो रातो टिका, छड्के पोते होइन, रातो चुरा सदैव रहिरहोस् भनी भगवान महादेवसँग प्रार्थना गर्दछु। सदैव मेरा दिदीबहिनीहरूको सौभाग्य अटल रहिरहोस् कामना पनि गर्दछु। र ह्याप्पी तिज भन्दै म यो सलोनलाई दिएँ है त।
नमस्ते दाजुहरू, नमस्ते। यो हाम्रो दिदीहरू आमाहरू चाहिँ अगाडि अगाडि, दाजुहरू चाहिँ पछाडि पछाडि। यो तिजको लागि विशेष हो यो। कति राम्रो देखिनु भएको, कस्तो मजाले नाच्नु भएको सबैजनाले। मलाई पनि तल आएर नाच्न चाहिँ मन लागेको थियो, तर मलाई अलिक राम्रोसँग नाच्न आउँदैन। अनि हाम्रो चाहिँ मुभी ए मेरो हजुर 2 सबैजनालाई थाहा छ नि। ए मेरो हजुर 2 चाहिँ भदौको 16 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूलाई ट्रेलर मन परेको थियो? गाना मन पर्यो? अब मुभी पनि पक्का मनपर्छ। यति कुरा चाहिँ म ढुक्क छु। हलसम्म गइदिनुहोस्, तपाईँहरूको साथ नै हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले नै गर्दाखेरि आज नेपाली मुभी इन्डस्ट्री कति माथि गइसक्यो। तपाईँहरूले सपोर्ट गरिदिनु भएकोले गर्दाखेरि आज पहिलाभन्दा।
ह्याप्पी तिज।
भदौ 16 गते मुभी रिलिज हुँदैछ, तपाईँहरू मुभी हेर्न आउनुहुन्छ कि हुन्न?
आउँछ कि आउँदैन?
आउनुपर्छ है। खै त तपाईँहरू गीत मन पराइदिनु भएको छ, एड पनि मन पराइदिनु भएको छ, ट्रेलर पनि मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्यो। तपाईँहरूलाई एउटा डायलग चलेगा?
ल है त, स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदियो भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत, ब्ल्याङ्क चेकको साथै जानुपर्छ भन्ने आइडिया तेरो गलत।
Are you following me?
जे तिमी सोध्छौ
मलाई कसैले फलो गरेको मन पर्दैन।
तर मलाई मनपर्छ। जब मेरो आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
तिमी जस्तो प्रेम कति भेट भयो स्कुल लाइफमा? 6मा एउटा प्रेम, 7मा एउटा, 10मा एउटा। Please don't bother me anymore.
डायलग बोल्दैन। छिटो छिटो।
प्रेम, पहिला प्रेम गर अनि बल्ल थाहा पाउँछस् ब्रेकअप हुँदा कस्तो हुन्छ भनेर। I think धेरैजनालाई थाहा पनि छ होला ब्रेकअप हुँदा कस्तो हुन्छ भनेर। Thank you so much.
Babita Vishwakarma, Ganga Vishwakarma, Babita Vishwakarma, कृपया छिटोभन्दा छिटो स्टेजमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी तपाईँको माझमा राख्दैछौँ नाच्नु पर्छ छम्म छम्म। कृपया यो बाटोको विश्वकर्माको नाच्नुपर्छ छम्म छम्मको गीतमा नृत्य।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.